चारो खाँदैछ हाम्रो सुँगुरको पाठाहरूले। खाऊ खाऊ खाऊ। यत्रो भएको थियो, यो मैले यसरी सारेको, यो सबै कटिङबाट सारेको, मदर प्लान्टदेखि यसरी कटिङ गरेर सारेको। अनि हेर्नुहोस् त, यहाँ मैले एउटा यहाँनिर चाहिँ यत्रो भएपछि यहाँ मैले काटिदिएँ। काटिदिएपछि यसरी धेरैवटा। म चाहिँ यस्तो लाग्छ, हरेक कुरा आफूले एकदमै लो लो कस्टमा क्या, जुन चाहिँ हामीले खर्च नगरी पनि, धेरै खर्च नगरी पनि यसरी फुल प्लान्टहरू चाहिँ हामीले ग्रो गर्न सक्छौँ भनेर। अब यसरी पोलिँदैछ अर्ग्यानिक तरिकाले दाउरामा। यस्तो गर्मी छ आज, सुप लाएर खान चाहिँ सकिँदैन, वाचिपा खाने हो। अब अनि फ्रिजमा राखेर भोलितिर कहिलेतिर खानुपर्छ। अहिले चाहिँ यसरी सबै सागहरू टिप्दै गरेको बिहानै।
यहाँ भेन्डी छ।
यसरी यहाँनिर हामीले टिपिसक्यौँ। यहाँ चाहिँ के के छ भनेदेखि यो के अरे यो घिरौलाको मुन्टा, पाटा साग, घिरौलाको मुन्टा, अनि यसरी चिप्ले भेन्डीहरू पनि बिचबिचमा छ अलिअलि। अब बारीमा सबै प्रशस्त अहिले छैन नि त बर्खा मास भएकोले गर्दा। अनि यी भेन्डीहरू अनि यसरी यी के अरे घिरौला सबै यो गरेको। अब घिरौला चाहिँ पकाउने होइन, यो चाहिँ यो घिरौलाको मुन्टा प्लस यो चिप्ले भेन्डी र यो पाटा साग चाहिँ म एकै ठाउँमा मिक्स गरेर मसलाहरू त्यस्तो धेरै केही नलगाई जिरा पड्काएर लसुन पड्काएर मात्रै पकाउँछु। दाल पाकिसकेको छ। यसरी अर्ग्यानिक सब्जी टिपेर अब यसरी टिप्दैछौँ। अब त लगभग भरियो पनि, अहिले यति नै लानुपर्छ होला। यसरी पुगिहाल्छ यी सबै मुन्टाहरू। यसरी घिरौला चाहिँ नपकाउने, त्यो मुन्टाहरू चाहिँ अब एकै ठाउँ मिक्स गरेर पकाउने। यसरी यता पनि घिरौला टिप्नु हुँदैछ।
यता पनि छ त।
यता पनि छ। घिरौला पनि टिपेर चाहिँ लगिराख्नु पऱ्यो, किनभने अस्ति जस्तै फेरि यहाँ पनि रहेछ मामा, ऊ यहाँनिर छ, कत्रो छ हौ यहाँ, ठुलै छ कि हो। यहाँ तपाईँको हातले इच्छेले ए छिपिसकेको रहेछ।
ए ठुलो टिपेन, ठिक्क छ।
ठिक्कको छ।
यो त ठुलो हुँदा पनि जाली हुँदैन। यो कालो छ, त्यो सेतोहरू चाहिँ जाली हुन्छ, देखिँदैन, यसरी छिपिहाल्छ।
अब बिस्तारै बिस्तारै अब बर्खाको सिजन गयो, अब यो पनि अब फारेर बिस्तारै पछि अरू सब्जीहरू रोप्नु थाल्नुपर्छ नि त। छैन होला कि उतापट्टि छ होला, अहिलेलाई यति नै भए नि हुन्छ।
छैन होला।
अब चाहिँ म यति लगेर जान्छु। भित्र दाल पाकिसकेको छ। ए लाग्दिनु कि
यो भित्र चाहिँ घुराइदिएको यति दिएन तेल हाल्नु।
ए दिइहाल्नु नि त्यसो। कुखुराहरू ए के चाहिँ कराउँदैछस्, के भयो? कुखुराहरू कराएर त नि ककाएर कुकु गर्छस् त, के भयो? Hello everyone, welcome back to Sabi Chamling vlog. फेरि पनि आजको यस भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ अनि सबैजनालाई नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। अनि हामी पनि सबैजना ठिकै छौँ। आजको दिन सुरु भइसकेको छ, लगभग 10 बज्न लागिसकेको छ। त्यही पनि यहाँ हेर्नुहोस् कति धेरै टन्टलापुर घाम लागिरहेको छ है यतातिर। यहाँ चाहिँ अहिले म कटेराको सेपमा भएकोले गर्दाखेरि अलिकति शीतल देखिरहेको छ है। अनि बिहान चाहिँ अलिकति शीतलै थियो, तर अहिले चाहिँ एकदमै टन्टलापुर घाम लागेर हेर्नुहोस् त उँभो दिन कस्तो छ, एकदम टन्टलापुर घाम लागिरहेको छ। अनि मेरो च्यानलमा जतिजना जोडिनु भएको छ नयाँ पुरानो सबै मेरो युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत छ। अनि thank you very much, यसरी मेरो भिडियोहरू चाहिँ एकदमै मन पराइदिनु भएको छ अनि साथ र सपोर्ट दिनुभएको छ। Thank you very much. पसिना आइरहेको छ है। अनि तपाईँहरूकोतिर कस्तो छ? अब यहाँ चाहिँ एकदमै गर्मी नै छ। अनि अब हुनु त गर्मी याम जान जान लागिरहेको छ, त्यही पनि अब समटाइम चाहिँ यसरी टन्टलापुर घाम लागेको बेला त गर्मी नै हुन्छ नि त तराई एरियामा त। अनि विशेष यस समयमा अब मैले बाहिर गएर होइन, बाहिर फार्मिङहरूको विभिन्न इन्फर्मेटिभ टाइपको भिडियोहरू चाहिँ बनाउन पाएको छुइनँ व्यस्तताको कारणले गर्दा। अनि तर पनि मेरो डेली लाइफ भ्लगहरू त म बनाइ नै रहेको हुन्छु, यस्तै यस्तै होइन, सानोतिनो कामहरू म के के गर्छु, कसो कसो गर्छु, अनि हो त्यस्तो कुराहरूको भ्लगहरू चाहिँ बनाइराखेको हुन्छु।
र सबै खालको भ्लगहरू भिडियोहरू चाहिँ मन पराइदिनु भएको छ। अनि आउँदो समयमा यसरी नै अन्य बाहिरको होइन इन्फर्मेटिभ टाइपको जुन तपाईँहरूले मन पराइराख्नु भएको छ विभिन्न फार्मिङहरूको होइन, त्यस्तो टाइपको भिडियोहरू पनि ल्याउने प्रयास मेरो जारी नै रहनेछ। र डेली लाइफ भ्लग मेरो कामकाजहरूको होइन, मेरो दैनिकीहरूको त म लगाइ नै रहनेछु। साथ र सपोर्ट दिनुहोला है। अब म पनि नयाँ नयाँ युट्युब जर्नीमा नयाँ नयाँ भएको कारणले गर्दा साथ र सपोर्टको एकदमै खाँचो हुन्छ। तपाईँहरूको एकदमै असल असल कमेन्टहरूले गर्दाखेरि अनि तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि अझ धेरै युट्युब जर्नीमा चाहिँ मलाई जोस जागर चलिरहेको छ र राम्रो गर्ने होइन एउटा हौसला प्रदान भइरहेको छ। त्यसको लागि thank you very much, सबैजनालाई धन्यवाद है त। हुन्छ, अहिले चाहिँ म यहाँ कटेरामा छु। कतिजना नयाँहरूलाई चाहिँ थाहा नहुन सक्छ। यो कटेरा चाहिँ पहिला हामीले यो घर बनाउँदाखेरि, यो हाम्रो घर बनाएको धेरै पुरानो भएको छैन। घर बनाउँदाखेरि पहिला चाहिँ यहाँ यो सामानहरू राख्ने बनाएको थियो। पछाडि चाहिँ मैले यहाँ चाहिँ फुलहरू हुर्काउने अनि चारो क्या, चारो यसरी यहाँ फुलहरू यसरी हुर्काउने, अनि त्यस पछाडि यतापट्टि पनि छ फुलहरू हुर्काउने यसरी। तपाईँहरूलाई अब नयाँहरूलाई त थाहा हुँदैन नि त, त्यही भएर अलिक देखाएको। पुरानोहरूलाई त मेरो पुरानो भिडियो हेर्ने साथीहरू सबैलाई थाहा छ। मैले घर बनाउँदादेखिको लिएर सबै भिडियोहरू लगाएको थिएँ मेन मेन होइन। अनि यस्तो छ। अनि यहाँ फुलहरू हुर्काउने, अनि यता चाहिँ यो पर्दा पछाडि चाहिँ त्यही चारोहरू हामी बङ्गुरहरू पालन गर्छौँ, थाहा छ नि त तपाईँहरूलाई, बङ्गुर सङ्गुर पालेको छ, त्यही भएर त्यसको दानासाना राख्ने ठाउँ बनाएको हो। ओह, गर्मी नै भयो। अनि त्यस्तो छ। अनि यहाँ फुलहरू मैले के के हुर्काइरहेको छु त्यो मैले बारम्बार बेला बेलामा देखाइ नै रहेको छु। अनि अहिले पनि म यहाँनिर एक दुईवटा कुराहरू देखाउने छु, मसँगै रहनुहोला है त। एक झलक फेरि देखाइदिन्छु। यो सबै गोदावरीको बिरुवाहरू हो, मैले अस्तितिर लगाएको, पुरानो भिडियोमा तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यो सबै लगाएको थिएँ। अनि यता मात्र नभएर गोदावरीको चाहिँ यता पनि छ, यतातिर पनि पोलिब्यागमा थुप्रै लगाएको छु। र पछिल्लो पटक फेरि बिउ सारेकोहरू, कटिङ सारेकोहरू अझै बाँकी नै छ। यसरी सबै कटिङ सारेकोहरू हो। यो मैले टाइम पास घरमा यसो होइन खाली हुँदा बिहान र बेलुका चाहिँ यसरी फुलहरू हुर्काउने गर्छु। यहाँ चाहिँ यो त्यही हो गोदावरीको कटिङ। अनि यता सबै देख्नुहुन्छ, यो सबै कटिङहरू हो होइन, विभिन्नको। यो एक जोडाको, यिनीहरू बोगनभेलियाको अनि रोजको पनि कटिङहरू छ। तर पनि अर्को पनि म देखाउँछु यता। अनि यता छ, यता थुप्रै कटिङहरू छ। अब कतिजनालाई चाहिँ अब इन्ट्रेस्ट लाग्नेले चाहिँ होइन, अनि इन्ट्रेस्ट लाग्ने नयाँ बिगिनर गार्डनर साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि अलिकति हेल्पफुल हुन्छ भनेर यसो जस्ट देखाएको। मभन्दा धेरै विज्ञ विज्ञहरू हुनुहुन्छ, म त जस्ट अब आफ्नो देखाएको मात्रै, जान्ने भएर चाहिँ देखाएको होइन। यो अस्ति लास्ट टाइम मैले एउटा बोगनभेलिया यसरी मैले सारेँ अनि यहाँ राखेँ भनेको थिएँ नि, हेर्नुहोस् त यसरी यसरी यो आउनु थालिसकेको छ पातहरू, मुनाहरू। भोलि पर्सि मजाले फुल्छ। अलिकति यस्तो गऱ्यो, यस्तो आउनु थालेको छ। अनि यता हेर्नुहोस्, यहाँ मैले थुप्रै यसरी कटिङ गरेको छु। अब यी जस्तै तपाईँहरूलाई अलिकति देखाइदिनु पर्यो। मैले यहाँनिर एउटा कटिङ गरेँ, यत्रो भएको थियो, यो मैले यसरी सारेको, यो सबै कटिङबाट सारेको, मदर प्लान्टदेखि यसरी कटिङ गरेर सारेको। अनि हेर्नुहोस् त यहाँ मैले एउटा यहाँनिर चाहिँ यत्रो भएपछि यहाँ मैले काटिदिएँ। काटिदिएपछि यसरी धेरैवटा हाँगाहरू आउँदैछ, मुनाहरू, अनि चाहिँ एकदम बुसी हुन्छ अनि अग्लो हुँदैन, होचो होचो हुन्छ। यसरी नै तपाईँहरूले पनि सार्नुभएको छ भने टुप्पाहरू चाहिँ यसरी काटिदिनु सक्नुहुन्छ है त। यी यसरी सबैको काटिदिएको छु। त्यति मात्र नभएर यता ठुट्टा ठुट्टाको पनि भर्खरैहरू पनि यसरी काटिदिएको छु। यसरी गर्नुपर्छ, कतिजनालाई अलिकति यसो इन्फर्मेसन होस् भनेर। अनि यहाँ गोदावरीको कटिङहरू छ। अनि यो पनि त्यही अघिको भइहाल्यो, लालुपातेको गोदावरीको। यी यहाँ जरा हानिसकेको छ क्या गोदावरीले अस्तिदेखिको। अनि यो चाहिँ अलरेडी जरा हानेर पनि मैले सारिसकेको यसरी यो युज एन्ड थ्रोकोमा। हामीले होइन अब जति फुल प्लान्टमा फुल प्लान्ट लभरहरू हुन्छ होइन, नर्सरीको भरमा मात्रै पर्नु हुँदैन, यसरी आफैले पनि घरमै यसरी मदर प्लान्टहरूदेखि चाहिँ यसरी धेरैभन्दा धेरै मल्टिप्लाई गर्न सकिन्छ नि त। त्यही भएर यसो तपाईँहरूलाई पनि देखाएको। अनि यसरी मैले कति धेरै यसरी मदर प्लान्टहरूबाट चाहिँ यसरी कटिङ सारेको छु। जति पनि छ यो सेकेन्ड लटको, फर्स्ट लटको त्यसरी भइसकेको छ। पर गमलामा देखाइसकेँ, यता पनि छ होइन, यो सबै कटिङहरू हो। म चाहिँ बिहान बेलुका यसरी यहाँ आएर ग्रो गर्छु नि त, अनि उता लाने लाँदै गर्छु यता हुने। विशेष अहिले देखाउन खोजेको चाहिँ मैले यो हो।
यो बोगनभेलियाको छ यो दुईटा पोली ब्यागमा हैन, अलिकति कस्तो लाइट मिलेन हौ। अनि यसरी बोगनभेलियालाई अघि यता पनि देख्नुभयो तपाईँहरूले हैन, अनि यहाँ पनि छ। यसरी गरेको चाहिँ झन् धेरै सक्सेस हुन्छ क्या, जब हामीले यसरी लगाइसक्छौँ कटिङ। अनि यसरी चाहिँ अलिकति देखाउँछु, भोलि फेरि झमझम भएपछि देखाउँछु। यसरी ब्याग पोलिथिनहरूले चाहिँ यसरी हामीले छोपिदियो भने चाहिँ एकदमै मजाले सक्सेस हुन्छ क्या। म बिस्तारै खोलेर देखाउँछु है, बिस्तारै म निकाली नै दिन्छु तपाईँहरूलाई अलिकति देखाउनुको लागि। एकदमै देखाउन मन लागेर मलाई। ए ला, ए हल्यो नि लै लै, ए मोबाइल ततिनु थालिहाल्यो हो। यसरी हेर्नुहोस् त कति मजाले मुना आउँदैछ। यो 12-15 दिन मात्रै भएको छ। यी यसरी एकदमै मजाले मुना हार्ड कटिङहरूको पनि यसरी निस्किन्छ है त। अलिकति देखाउनुको लागि मात्रै मैले गरेको। यो समयमा तपाईँहरूले अझै पनि लाउन सक्नुहुन्छ है बोगनभेलियाको कटिङ चाहिँ। यसरी कत्रो कत्रो हार्ड कटिङमा पनि यसरी निस्किँदैछ। बल्लमा मात्रै लगाएको मैले। चारो खाँदैछ हाम्रो सुँगुरको पाठाहरूले। खाऊ खाऊ खाऊ। डुर यस्तो ठुलो भएर क्या अप्ठ्यारो खालको भएर अहिले सानो भइन्जेल फेरि त्यसैमा दिँदैछु। लगभग यो 45 50 60 2 महिनाको पाठा पाठीहरू है त। 2 महिनाको भइसक्यो यो। 45 दिनको हुँदा लिएको नि त, अब दुई महिनाको भइसक्यो लगभग। बिस्तारै फेरिँदैछ। अब त्यस्तरी हलक्कै बढेको त छैन, त्यही पनि अब अलिकति चेन्ज हुँदैछ। खाऊ खाऊ खाऊ। अघि चाहिँ म बिहानै स्कुटर निकालेको थिएँ, अनि अब दिउँसो पनि बा कतै जानुपर्छ कि भनेर यहाँ बाहिरै राखेको थिएँ। अब भित्र पार्किङमा हुनु पर्यो। सुतिराखेको रहेछ तिनवटा चाहिँ, एउटा चाहिँ खाँदै रहेछ अझै है। अब यता के गर्दैछ? ए यो त के गर्नु र, उठिरहन्छ नि। ज्यान अनुसार चाहिँ मासु लागेको छैन, त्यही भएर राखेको है। हाम्रो कुखुराहरू। आजको दिन चाहिँ यस्तो भएको छ एकदमै। वाउ, कस्तो क्लियर आकाश हेर्नुहोस्। वाउ, हाम्रो कोठेबारीदेखिको दृश्य। यो चाहिँ हाम्रो घर पूर्व साइडबाट। हात पोल्छ फेरि गर्मीमा। साथीहरू फेरि पनि हामीले चाहिँ कुखुरा ढाल्यौँ। अब गर्मी भए पनि खान त पर्यो। आफ्नै खोरमा भएपछि जहिले खानु मन लाग्यो त्यहिले निकाल्यो, ढालो, खायो, सजिलै हुन्छ। अब यसरी पोलिँदैछ अर्ग्यानिक तरिकाले दाउरामा। यस्तो गर्मी छ आज, सुप लाएर खान चाहिँ सकिँदैन, वाचिपा खाने हो। अब अनि फ्रिजमा राखेर भोलितिर कहिलेतिर खानुपर्छ। फ्रिजमा राखेर जहिले जहिले खानु मन लाग्यो तहिले तहिले। आज चाहिँ वाचिपा, तिते पनि भन्छ कतिले चाहिँ वाचिपालाई।